जस्तै मैले यो कुरमुरे अहिले खाएँ, यो कुरमुरे खाएँ, यो खाइसकेपछि अहिले म कहाँ छु त भन्दाखेरि एक्लै, वरिपरि कोही पनि हिँडडुल पनि छैन, वरिपरि यस्तो छ दृश्य, यता पनि हेर्न सक्नुहुन्छ। ए यो बाटो हो, यो बाटो हो, यो बाटोबाट पनि कोही आउनु पनि भएको छैन, कोही पनि हुनुहुन्न। यो बाटो हो, यो बाटोमा पनि कोही पनि आउनु भएको छैन, कोही पनि हुनुहुन्न। तर हामी सबैको प्रायः हामी सबैले के गर्छौँ त भन्दाखेरि यो कोही हुँदैन, कोही छैन, जेसुकै भए पनि हामीले यसलाई यसरी फालिदिन्छौँ, यो यसरी फालिदिन्छौँ। अब यसरी फालिदिँदाखेरि के हुन्छ त भन्दाखेरि यो कुरमुरेको प्याकेट सधैँभरि यहीँ रहिरहेको छ, यो यहीँ हुन्छ। फोहोर हेर्दाखेरि बाटो पनि फोहोर नदेखिने होइन, कस्तो फोहोर हुन्छ, हावाले उडाउँछ, कता लान्छ, के हुन्छ, गल्दैन, यत्तिकै प्रदूषण हुन्छ यो। र यो कसैले उठाउँदैन पनि, कसैले सफा पनि गर्दैन। तर यही कुरमुरेको प्याकेटलाई चाहिँ मैले के गर्ने गरेको छु भन्दा कुरमुरे मात्रै होइन, चक्लेट सक्लेट जेसुकै पनि मैले खाएको छु भने यदि बाटोमा हिँड्दाखेरि यसलाई म यसरी फोल्ड गर्छु, यसलाई यसरी फोल्ड गर्छु। र मैले चाहेको थिएँ भने यहाँनिर आखिर केही छैन, कोही पनि हुनुहुन्न, हेर्न सक्नुहुन्छ कि रोड सुनसान छ, वरिपरि कोही पनि हुनुहुन्न, हिँडेको पनि हुनुहुन्न। यसरी यसलाई मैले फालिदिन पनि सक्थेँ, तर यो फालिदियो भने यसले बाटो प्रदूषण हुन्छ, यो फोहोर हुन्छ, हेर्दाखेरि नराम्रो देखिन्छ, हावाले उडाउँछ, त्यो हुन्छ। त्यसलाई त्यही भएर मैले चाहिँ यस्तो प्लास्टिकहरू बाटोमा हिँड्दा त्यो हुँदाखेरि चाहिँ ब्यागको कुनामा राख्छु, त्यो कुनामा राख्छु र घर गइसकेपछि यसलाई म डस्टबिनमा हालिदिन्छु। यति भयो भने के भयो त भन्दा बाटोहरू पनि सफा भयो, यो पनि के भयो त भन्दाखेरि सुरक्षित गर्छ म यो प्लास्टिकलाई पनि लगेर यसलाई यसको घरमै यसलाई गाडीहरू आउँछ, त्यो गाडीहरूमा दिएर पठाइन्छ। त्यति भइसकेपछि के हुन्छ त भन्दाखेरि वातावरण पनि सफा हुन्छ वरिपरि। हामी एक एकजनाले प्रत्येकले यदि काहीँ हिँड्दाखेरि पनि प्लास्टिकका बोतलहरू म कति बाटोहरूमा हिँड्दा देख्छु, कतिहरू बोतल फालेको, प्लास्टिक फालेको, यो त्यो कहिले कहिले त कार हुन्छ, कारबाट त्यहीबाट कारको सिसाबाट बोतल घरि के घरि के फालिदिइरहेको हुन्छ। हो त्यो राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हामीले चाहिँ यदि सानो सानो कुरा यदि हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ हामीले स्वच्छ वातावरण बनाउन सक्छौँ, जसले गर्दाखेरि प्रदूषण फोहोरहरू पनि हुँदैन, सुन्दर देखिन्छ दृश्यहरू। हुन त यो सानो कुरा हो, मैले तपाईँहरूलाई खालि यति मात्रै भन्न खोजेको कि हामीले यदि चाह्यौँ भने सानो सानो कुराले पनि हामीले काहीँ काहीँ इफेक्ट गरिरहेको हुन्छौँ र काहीँ काहीँ हामीले सेनिटेसन सफाइहरू पनि यो किसिमले पनि हुनसक्छ भनेर चाहिँ एउटा जनचेतनामूलक जस्तो भिडियो पनि बनाएको। ल हस्, धन्यवाद, यति नै मेरो भनाइ हो। हस्।